एक्सपिरियन्स हो एकदम, उहाँले चाहिँ दामी बनाउनुहुन्छ जस्तो यो टु विलर चाहिँ
फर्स्ट वेस्टमा मै हो, एकदमै ग्यारेन्टीको साथमा, तर मसिन रिजनेबल दाममा,
रिजनेबल दाममा है। यसरी यो पनि उहाँ गुरुजीकै चेला हो, यहाँ चाहिँ यसरी स्कुटी बनाउँदैछ।
रिजनेबल।
हेलो फ्रेन्ड्स, आज चाहिँ यो लेक्से बजार जाने यो कलेज खोला पुलको छेउमा एउटा बाइक ग्यारेज छ। तपाईहरुलाई म देखाउन गइरहेको छु। यो बाइक ग्यारेज चाहिँ यो कालो बर्फोक जाने यो रोडको टर्निङ छेउमा यहाँ यसरी बनाएको छ। यहाँ चाहिँ तपाईहरुले टु व्हिलर, बाइक, स्कुटी सबै यहाँ रिपेयरिङ गर्नु सक्नुहुन्छ। यहाँ त कार वासिङ या बाइक वासिङहरू पनि छ, हेर्नुहोस्।
यहाँ हाम्रो मालिकले चाहिँ बनाउनुहुन्छ, उहाँ चाहिँ एक्सपिरियन्स हो एकदम, उहाँले चाहिँ दामी बनाउनुहुन्छ जस्तो यो टु विलर चाहिँ जस्तो भए पनि बनाउनुहुन्छ। भनिदिनुहोस् न के के फेसिलिटी छ
के चिज भन्नु हजुर?
तपाईँको ग्यारेजमा, कस्तो कस्तो खालको बनाउनुहुन्छ बाइकहरू?
ए जुनै बाइक पनि ल्याउँदा हुन्छ।
स्कुटी पनि ल्याउँदा हुन्छ है?
हजुर, scooty, bike, German, Japan, Russian, Korean, car wash पनि छ हो।
हजुर।
Wiring, body, denting, painting, universal काम हुन्छ
ए
एकदमै ग्यारेन्टीको साथमा, तर मसिन रिजनेबल दाममा।
रिजनेबल दाममा है? ए लु,
दाममा केही तलमाथि भयो भने भन्दा भयो, यो अलिक महँगो भयो भनेर मिलिहाल्छ।
तपाईँले यसो बाइकको पार्ट्सहरू पनि यसो आफैले किनेर मगाएर पनि लाउनुहुन्छ नि है?
हजुर हजुर
ए हेलमेटहरू पनि तपाईँले बेच्नुहुन्छ त है?
हजुर हजुर।
हेलमेटहरू बेच्नुहुन्छ। उहाँले चाहिँ यसरी टु विलरको सबै प्रायः जस्तो उहाँकोमा चाहिँ पाउँछ भने चाहिँ उहाँले चाहिँ यसरी मजाले बनाउनुहुन्छ। तपाईँले दिल्लीमा त कति वर्ष पो उयो बनाउनु सिक्नु भएको भन्नुभयो अस्ति?
मैले दिल्लीमा मिनिमम 1995देखि 2003सम्म गरेको।
ए भनेपछि यहाँ तपाईँले यो ग्यारेज खोल्नु भएको चाहिँ कति वर्ष जस्तो भइसक्यो?
हजुर,
ग्यारेज यहाँ खोल्नु भएको त जोड भयो अब त है।
2003मा खोलेको।
2003मा भनेपछि तपाईँले याद पाल्नुभयो होला, 2003देखि चाहिँ अहिलेसम्म 2025सम्म भनेपछि उहाँ चाहिँ अब यो लेक्सेपको मात्रै नभएर चाहिँ सिक्किमको एउटा ट्रस्टेड यो ग्यारेज।
2002मा त रानीपुल त्यो 6 माइल माथि हो।
ए लेक्सेपमा चाहिँ कति कुन सालमा खोल्नु भएको तपाईँले?
हजुर, 2003मा सुरुवात हुँदाखेरि।
ए भनेपछि यहाँ हाम्रो मालिकले चाहिँ यसरी चाहिँ यहाँ पहिलादेखि चाहिँ लेक्सेपमा खोल्नु रहेछ भने यसरी उहाँलाई चाहिँ एकदम हरुण साई भनेर चाहिँ एकदम लेक्सेपदेखि लिएको रेसी सबै माथि तिन किताब सङ्गना गेजिङ पेलिङदेखि क्युजिङदेखि लिएको उहाँलाई चाहिँ राबङदेखि होला चाहिँ एकदम।
हजुर, पहिला वेस्टमा कुनै ग्यारेज थिएन नि त।
ए
फर्स्ट वेस्टमा मै हो, उत्तरे देन्ताम हो, कलु, क्रिन्चेपोङ सबै म एक्लै भ्याउँथ्यो हो।
हजुर,
अन्त केटाहरू सिक्दै गयो, आफ्नो आफ्नो ठाउँमा गरियो।
भनेपछि त्यहाँतिर चाहिँ अहिले तपाईँको चेलाहरू छ है?
चेलाहरू मात्रै छ।
ए त्यसो भए चाहिँ यसरी उहाँ चाहिँ एकदमै आफ्नो चेला पनि उतारिसकेर धेरै उहाँले चाहिँ भनौँ बाइक बनाउने उहाँले चाहिँ एउटा मेकानिक पनि बनाइसक्नु भयो भने चाहिँ बाइक पनि धेरैजनाको बनाइसक्नु भएको छ। उहाँलाई एकदम तपाईँलाई धन्यवाद छ।
यो भनेको एउटा धर्म नै हो। अब बाटोतिर बिग्रे भने मान्छेलाई कस्तो साह्रो गाह्रो पर्छ।
हजुर हजुर
मेकेनिक छैन भने उसलाई त साह्रो पर्यो होइन।
हजुर
इमर्जेन्सीमा जाँदै गरेको बच्चा अचानक बाइक बिग्रिन्छ, कस्तो विषाद हुन्छ, टेन्सन पनि हुन्छ होइन।
हजुर हजुर।
अन्त काम भइदिए पनि खुसी हुन्छ, आफूलाई पनि खुसी, उहाँलाई पनि खुसी, ठिक ठिक टाइममा पुग्नुहुन्छ होइन।
त्यही
त्यो मसिनरी चिज कहिले अब के हुन्छ, कतिखेर के बिग्रिन्छ आफूलाई पनि याद हुँदैन। हजुर
हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर, हुन्छ, thank you.
यता चाहिँ उहाँ गुरुजीकै उहाँ चेलाहरू हुनुहुन्छ। यसरी बाइकहरू चाहिँ बनाइसकेर टेस्टिङ गर्नुहुँदैछ भने चाहिँ यहाँ यसरी यो पनि उहाँ गुरुजीकै चेला हो, यहाँ चाहिँ यसरी स्कुटी बनाउँदैछ।
ए अब यो तारको खालको 350 दिनु पर्यो। रिजनेबल
यहाँ सबै गुरुजीकै चेलाहरू हो।